जाऊ।
लु हेर बिहान ओपन सफारीमा जाने हामी। एक्साइटेड भइसक्यो ब्रियाना, ब्रियाना एक्साइटेड भइसक्यो। यहाँ बसेर सिटमै बसेर जाने हो।
सम्पूर्णमा मेरो नमस्कार।
नमस्कार।
सर्वप्रथम त मैले मेरो परिचय दिन चाहेँ। मेरो नाम गङ्गा महतो र म यसै थारू कम्युनिटी लजमा नेचर गाइडको भूमिका निर्वाह गर्दछु। र तपाईँहरूलाई थाहा भए अनुसार अहिले चाहिँ हामी हाम्रो सफारीमा गइरहेका छौँ, जुन चाहिँ अनुमानित 2.5 घन्टाको अवधिमा हुनेछ, किनभने हामी चाहिँ 5 बजे 6 बजीभित्रै आइसक्नुपर्छ होइन, सूर्य अस्त हुनुभन्दा अगाडि नै हामी चाहिँ हाम्रो लज पुगिसक्नुपर्छ। त्यसकारण त्यो चाहिँ हाम्रो सेफ्टीको लागि पनि हो र नेसनल पार्कको रुलमा नै पर्छ त्यसकारण है। र हामी हाम्रो सफारीमा गर्दै गर्दाखेरि विशेष त धेरै जनावरहरू देख्ने सम्भावना रहेको छ, जस्तै गैँडा, बँदेल भयो, भालु लगायत अरू पनि विभिन्न जनावरहरू देख्ने धेरै चान्सेसहरू रहिरहेको छ। र त्यसकारण धेरैजसो त गैँडा कहिले कसो नजिक पनि आइदिन्छ र त्यसकारण तपाईँले कृपया हल्ला नगरिकन यथा स्थानमा रहिदिनु होला है। र किनभने कुनै जनावर यदि हाम्रो नजिक आयो भने हामी यदि हाई स्पिडमा गयौँ भने जनावरहरू अझै पछि हामीले चेस गर्ने सम्भावना हुन्छ। त्यसकारण र बाटो चाहिँ राम्रो छैन हाम्रो जङ्गलको, तपाईँहरूलाई पनि थाहा होला होइन। त्यसकारण चाहिँ सामान र सिट राम्रोसँग छोप्नु होला र तपाईँको जे जति पनि आवश्यक वस्तुहरू रहेको छ त्यो पनि राम्रोसँग छोप्नु होला, किनभने मोबाइल फोन, वालेट तिनीहरू चाहिँ एकदमै धेरै हराउने सम्भावना रहेको छ। त्यसकारण र तपाईँहरूसँग केही जनावर र प्रकृतिसँग रिलेटेड कुनै प्रश्न छ भने कृपया मलाई लाज नमानिकन सोध्नुहोला। मैले मेरो 100% दिनेछु तपाईँहरूको हरेक प्रश्नको जवाब दिनको लागि। हस्, धन्यवाद।
हस्, ल हुन्छ, हस्, धन्यवाद। वाउ। ए, ऊ यताबाट गयौँ हामी, यताबाट आएको, अब यताबाट जाने। प्रियाना, अभिज्ञ। हाई। हजुर। अभिज्ञा ह्याप्पी? राष्ट्रिय निकुञ्ज यहाँ, ए टिकट यहाँ हो। यहाँबाट पर्मिसन लिनुपर्ने।
हजुर, यो चाहिँ हाम्रो
अमलटारी सेक्टर रहेछ यो। अब यताबाट जाने हामी। पुरै डुबेको हुन्छ। ए अच्छा। वाउ।
पछाडिपट्टि यस्तो झोला चाहिने रहेछ क्या, चेनवाला होइन?
ब्याक पाइप टाइप प्याक गरेर चाहिने रहेछ।
ए
त्यहीँ छ नारायण चाहिँ?
हजुर, नजिकै छ, यतैबाट देखिन्छ।
ए हजुर। यहाँ यहाँ।
ए अँ, त्यहाँबाट तिम्रो क्यामेराले चाहिँ भएछ। ए ऊ यहाँ रहेछ नि त। म चाहिँ यता हेर।
हेरै हरिण।
ऊ हेर काया डियर।
ए डियर।
ऊ आएर रियलमा देखाइदेऊ न, रियलमा।
हामी चर्च जाने बाटो चौरस्ता आयो, चौरस्ता। पुरानो चौकी, घाँसे मैदान, बिजुली चाप, मदाने। त्यो के हो?
बिहान कतै सुई गराइदिन्थ्यो हो।
सुजिता केही छैन है?
केही छैन है यता। ए ए दाइ ल जाउँ।
पिकक छ, त्यति हो।
उता अगाडितिर जानु लाग्छ। यसलाई चाहिँ हामीले तपाईँहरूलाई पनि थाहा होला होइन, ठुलो सिँगे एक ठुलो एक सिँगे गैँडा होइन। यो गैँडा चाहिँ हाम्रो नेपाल र इन्डियामा मात्र भेटिन्छ है।
एक सिँगे यो चाहिँ।
हजुर, ठुलो एक सिँगे।
त्यो सानोको सिङ आएको हुँदैन रहेछ है।
आएको छैन यिनीहरूको चाहिँ। अनि यो जुन सिङ छ नि, यो सिङ पनि यही हाम्रो जुन चाहिँ हाम्रो क्याराटिन भेटिन्छ नि, हाम्रो यो नङलाई बढ्नलाई हेल्प गर्छ, त्यही क्याराटिनले नै बढेको हुन्छ।
ए, पछि अनि ठुलो हुँदै जाने हो, सानोको हुँदैन रहेछ होइन। यसैको लागि सिकारी गर्ने होइन, त्यो खागको लागि।
खागको लागि।
त्यही भाँचेर लाने रे होइन।
हजुर, र यिनीहरूको यो छ नि, यो माउ बच्चा गैँडा चाहिँ हुने भनेको, सँगै हुने भनेको 5 वर्षसम्म मात्र।
त्यसपछि छोडेर जान्छ।
त्यसपछि छोड्छ, हजुर।
ए, आफ्नो आफ्नो बाटो लाग्नु पर्यो।
है, सोच्न पनि गाह्रो होला कि यिनीहरू छुट्टै पछि एकै ठाउँमा भेट भइहाल्यो भने पनि यदि अब आनन्दले चरिरहेछ भने चाहिँ त्यस्तो अवस्थामा केही पनि हुँदैन। तर अब चरिरहेको अवस्थामा होइन, अब जम्का भेट भइहाल्यो भने यिनीहरूले लड्न खोज्यो भने चाहिँ यिनीहरू लड्छन् पनि।
आमा छोरा पनि, आमा छोरी पनि।
लड्छन् यिनीहरू।
ए, पछाडि घाउ भएको कि क्या, त्यो रातो रातो घाउ भएको।
डियर हेर्नु।
डियर हेरौँ। बुझ्दै बुझाइ छैन उसले अघि।
ड्याडी त्यहाँ हुन्छ कि?
म यहीँ छु त। क्या? त्यो मोबाइल छुटाउनु। Wow, happy.